हेलो साथीहरू, यो भिडियो चाहिँ हिजोको हो।
यहाँ दबाई पनि चढाइरहेको छौँ।
हामी हिजो डिस्चार्ज भएर घर आइपुग्यौँ।
उता भात पनि लगाइरहेको छौँ।
दिवाङमा। हेलो, नमस्ते, गुड मर्निङ सेवा दाक्सो भन्दैन।
लिची बुइनी लिची खाएर।
ल हेलो गाइस, आज गुड मर्निङ सबैजनालाई।
हेलो साथीहरू, यो भिडियो चाहिँ हिजोको हो है।
आज मेरो छोरीको चाहिँ आज 5 दिन पछाडि डिस्चार्ज हुन लागेको छ। आज डिस्चार्ज हुन लागेको छ है। आज 5 दिनसम्म मेरो छोरीलाई थलप पारेर 5 दिनसम्म आज बेड भर्ना भयो मेरो दिवाङमा छोरी।
लिची खाएर।
ल हेलो गाइस, गुड मर्निङ सबैजनालाई। यहाँ चाहिँ मेरो छोरी आज जति सन्चो हुँदाखेरि 10-12वटा लिची खाएर नोबेल हस्पिटल बेड भर्ना भयो। आज 5 दिन भयो ल्याएको। आज डिस्चार्ज दिने भन्ने कुरो गर्दै हुनुहुन्थ्यो डाक्टर साहबहरूले। आज डिस्चार्ज हुन्छ होला। ज्वरोले गर्दाखेरि निमोनिया टाइफाइड भएर यहाँ आज चाहिँ निको भएर एकदम उठिराखेको छ है।
हेलो गाइस, हामी चाहिँ भोलि डिस्चार्ज हुने कुरा छ मेरो नानीको। अनि हामी भोलि जाने घर, पछि जाने पहाड। नमस्ते सबैजनालाई, मेरो टिकटकर साथीहरूलाई, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मैले हिजो अस्ति मङ्गलबार नानी बिरामी भएर नोबेलमा बेड भर्ना गरेर राखेको भिडियोहरू बनाएर हालेको थिएँ। हजुरहरूले धेरै धेरै माया गरिदिएर हेरिदिनु भएछ, हजुरलाई धेरै धेरै धन्यवाद। अनि कतिपयजनाले कमेन्टमा नानीलाई के भएको हो, के हो समस्या, नानीलाई के भएको भनेर मायाले सोधिराख्नु भएको छ। नानीलाई के भएको भनेर, नानीलाई के भएको, के बिरामी हो, यस्तै यस्तै कमेन्ट गरिराख्नु भएको थियो, जिज्ञासा गरिराख्नु भएको थियो। मेरो नानीलाई चाहिँ खोकी रुवा मर्की 10-15 दिन लाग्यो। अनि शुक्रबार हस्पिटल लगेर गएँ, ब्लड दिएँ, दिसा र पिसाब पनि भन्नुभएको थियो र केटाकेटीले भनेको टाइममा हग्दैनन् मुत्दैनन्। अनि उसले हस्पिटलमा कति बस्दा पनि हगेनन् मुतेनन्। अनि घर लगेर गयौँ। अनि हस्पिटल 5 बजे बन्द हुने, 6 बजे मात्रै उसले सु गर्यो। त्यतिखेर लगेर पनि के गर्नु। अनि शनिबार पनि हस्पिटल बन्द हुने भयो, अनि गएनौँ। अनि आइतबार नानीलाई बिहान ज्वरो आयो हनहनी। अनि बिहान लगेर जाँदा ज्वरो देखाएन। अनि ज्वरो आउनु आउनु आँटेको हो भनेर दबाई देखाइदिनु भयो। अनि त्यो दबाई खुवाउनु भन्नुभयो। अनि हामीले ज्वरो आएपछि दबाई खुवाउनु भनेपछि दबाई लिएर घर गयौँ। अनि दिसा पिसाबको कुरा गर्दाखेरि 24 घन्टा खुल्ला हुन्छ, लिएर दिनु भन्नुभयो। अनि तपाईँहरूले लिएर दिनु, रिपोर्ट आउँछ भन्नुभयो। अनि आइतबार हामीले नानीको दिसा पिसाब दियौँ। आइतबारै नानीको रिपोर्ट आयो। सोमबार बच्चाको डक्टरलाई देखायौँ। अनि दिसा पिसाब ब्लडको रिपोर्ट त शुक्रबारै आएको थियो। अनि डक्टरले के भन्नुभयो भने सोमबार रिपोर्ट देखाउँदा नर्मल छ भन्नुभयो। अनि नर्मल भनेपछि अब हामीले ब्लडको रिपोर्ट शुक्रबारै आउने भए पनि हामीले रिपोर्ट चाहिँ ब्लडको पनि आइतबार मात्रै निकाल्थ्यौँ।
अहिले चाहिँ मेरो नानी सुतिरहेछ, अहिले चाहिँ उसलाई दबाई दिइराख्नु भएको छ।
अनि डक्टरले नर्मल छ भन्नुभयो। अनि सोमबार पनि नानीलाई ज्वरो आयो, आइतबारदेखि दबाई खुवायौँ।
अनि मंगलबार जाँदाखेरि फेरि उसलाई पनि हस्पिटलको शुक्रबारको रिपोर्ट लिएर आउँदाखेरि शुक्रबार आउँदाखेरि भन्दा पनि हस्पिटल पिसाब र ब्लड नै शुक्रबार पिसाब र दिशा भनेर आइतबार देखायौँ।
अनि मङ्गलबार हनहनी ज्वरो आयो। अनि क्लिनिक लाने कुरा थियो मेरो हस्बेन्ड र मेरो बुवाले, माइतको बुवाले। मैले मानेन, नानीलाई यता नोबेलै लिएर आएँ। नोबेल लिएर आउँदाखेरि चाहिँ त्यही टेस्ट गर्नु लाउनु भयो।
आइतबार अनि आइतबारै रिपोर्ट आएको। अनि डक्टरले सोमबार देखाएको पनि मैले रिपोर्ट लिएर आउँदाखेरि यो रिपोर्ट हेरेर केही जचेको कुनै साँचेन, घाँटी छाती एउटा गरेर दियो।
इटहरीमा जे जे गर्नु लगाएको छ त्यही ब्लड अनि पिसाब अनि एक्सरे गर्नु लाउनु भयो। अनि इटहरीकोले हुँदैन भनेर। अनि पिसाबमा इटहरीमा पनि नर्मल, यहाँ पनि नर्मलै देखायो।
अनि दिसा अनि ब्लड पनि देखायो।
अनि ब्लड चाहिँ उता नर्मल, यहाँ इन्फेक्सन देखायो मेरो नानीलाई।
अनि पिसाबमा पनि इटहरीमा नर्मल छ, यता पनि नर्मल देखायो अनि घाँटी चाहिँ इटहरीले डक्टरले
अनि अब त्यही हो, अब सानोतिनो हस्पिटलको विश्वास नगर्नु रहेछ। अनि कफ बसेको छ घाँटीमा।
कफ बसेको छ नानीको घाँटीमा अनि त्यसपछि भनेको आज ब्लडको त रिपोर्ट नर्मल थियो, रिपोर्ट ब्लडमा इन्फेक्सन देखायो।
अनि मेरो नानीलाई चाहिँ टाइफाइड भएर पनि नि निमोनिया हुनु लागेको रहेछ। टन्सिल भएर टाइफाइड भएर निमोनिया हुनु लागेको रहेछ।
त्यो भएर नानी बिरामी
एक दिन ढिलो लगेको थियो भने हामीले चाहिँ नानीलाई आइसियुमा राख्नुपर्ने हुन्थ्यो। अरू त त्यस्तै हो। मेरो नानीको मुटुको समस्या छ। 12 गते काठमाडौँ गङ्गालाल हस्पिटल लगेर अपरेसन गर्नुपर्ने छ।
अनि मेरो नानीको छ, गङ्गालालमा हो।
कि चिरेर गर्ने कि पाइप हालेर गर्ने भन्नुभएको छ डक्टरले।
गङ्गालालमा नोबेलमा देखाउनु अनि मङ्गललालमा पनि कुरा मङ्गललाल चाहिँ मुटुको हस्पिटल पनि राम्रो हस्पिटल
पाइप हालेर गर्दा पनि हुन्छ अरे, चिरेर गर्दा पनि हुन्छ अरे। मैले चाहिँ नानीको मुटु सम्बन्धी बिरामी पनि यहाँ नोबेलमा लिएर नोबेलमा उपचार गर्दा मात्रै थाहा पाएँ।
अनि 12 गतेको चाहिँ हस्पिटल सानो थियो भनेर मानेको होइन।
पहिला नानीलाई के हुन्थ्यो भने एक हप्ता ज्वरो आउने, एक हप्ता भमिट हुने, एक हप्ता खोकी लाग्ने, एक हप्ता रुवा मर्की लाग्ने, एक हप्ता नर्मल हुने, नि एक महिनामा एक हप्ता बिरामी, एक महिनामा 4 हप्ता हुन्छ भने 4 हप्तामा 2 हप्ता बिरामी हुने, 3 हप्ता 2 हप्ता पनि होइन, एक हप्ता बिरामी हुने, एक हप्ता निको हुने, एक हप्ता बिरामी हुने, एक हप्ता निको हुने क्या, 2 हप्ता बिरामी हुने, 2 हप्ता निको हुने हुन्थ्यो।
किनभने नानीको छाती पनि भएको एकदम डक्टरले भन्नुहुन्थ्यो सुन्नु इन्फेक्सन सम्भावना धेरै हुन्छ। अलि नराम्रो चाहिँ हुन्छ भन्नुहुन्थ्यो। धेरै हस्पिटल डक्टरले चाहिँ खोकी कतिको चाहिँ
अनि त्यसो भएपछि मैले एकचोटि नानी पारबाट झारेर बिरामी भयो।
अपरेसन गर्नुपर्ने मुटुको समस्या हो, अनि त्यही भएर अपरेसन गर्नु आँटेको नानीहरू।
अनि मैले बिरामी भएपछि निको पनि भयो, खोकी चाहिँ निकै भयो। नत्र हस्पिटलै त्यतिखेर थाहा भयो मेरो नानीलाई मुटुको रोग रहेछ भनेर।
अनि भने पाइप हालेर गर्दा पनि हुन्छ, कि
अनि नर्मल खोकी लाग्दा नि अपरेसन नगर्ने कुरा गर्नुभयो मेरोमा। अनि दबाई सकेर आउनु भन्नुभयो।
पाइप हालेर गर्दा पनि भने 14 दिन हुँदा हप्ता दिदी पाइप हालेर गर्दा पनि 15 दिन गर्नुपर्छ
अनि दबाई लेखिदिनु भयो हामीलाई 20-25 दिनको सल्लाह गरेर आउनु भन्नुभयो। अपरेसन गर्ने भए काठमाडौँ नै लानु, नर्मल गर्ने भए यहाँ ल्याउनु, पाइप हालेर गर्नु भए भन्नुभयो।
भनेर
तर हामीले अर्को छिमेकीहरूसँग सल्लाह गऱ्यौँ, सँगसँग सल्लाह गर्दा गङ्गालाल लानु, एकचोटि गङ्गालाल बेस्ट भन्नुभयो।
गर्नु भने यस्तो मुटुहरूको रोग हुने बिरामी चाहिँ नमत्याउने अनि हप्तैपछि रोगहरू लागिराख्ने, कहिले ज्वरो, एक हप्तामा ज्वरो आउने, एक हप्तामा रुवाखोकी, एक हप्ता खोकी।
अनि हामीले नानीलाई गङ्गालाल लग्यौँ। गङ्गालाल लाँदाखेरि डक्टरले के सोल्युसन दिनुभयो भने अपरेसन गर्ने भन्नुभयो। अनि कतिपय नानीहरूको त अपरेसन नगर्दा पनि हुन्छ अरे त, टालिन्छ अरे त, हामीले सल्लाह पनि पाइँदैन सोधेको, त्यो पनि हुन्छ, तर तपाईँको त्यस्तोमा परेन, अपरेसनै गर्नुपर्छ, अपरेसन नै गर्नुपर्छ भने बेस सल्लाह दिनुभयो।
मेरो नानीलाई चाहिँ के कारणले मुटुको रोग रहेछ भनेर थाहा पायौँ भने हामीले उसलाई पार लगेर लिएर आएका थियौँ। अनि उसलाई ज्वरो आयो नानीलाई, अनि नानीलाई ज्वरो आएर ज्वरो निको भयो, फेरि खोकिरहेको खोकिरहेको खोकी चाहिँ के भएन।
अनि अब हामीले 12 गतिको डेट दिनुभयो।
अनि धादिङकोमा देखायौँ, हस्पिटल लानु भयो।
हामीले सार्छौँ भन्दाखेरि सार्नु पाइँदैन, नानीलाई जति साह्रो उति गाह्रो हुन्छ भन्नुभयो।
अनि हस्पिटल लिएर आयौँ, मुटुको समस्या लिएर आएका। तपाईँको नानीलाई के लक्षण छ भन्दा एक हप्ता बिरामी हुने, एक हप्ता निको हुने, हो यस्तो लक्षण भनेको मुटुको रोग यस्तो लक्षण हुन्छ।
पछि गएर किडनी फोक्सोमा हान्छ, नानीलाई धेरै समस्या हुन्छ, अहिले केही भएको छैन भन्नुभयो। त्यसै पनि अहिले जिउमा थाको नलाग्ने, नमत्याउने, अब त्यही पछि बिरामी हुने, यही मुटुको कारणले अब नानीलाई निमोनिया हुन आँटेर लिएर आएर हस्पिटलमा राखेको छु।
एक हप्ता ज्वरो आउने, एक हप्ता नानी नर्मल हुने, फेरि एक हप्ता खोकी आउने, एक हप्ता नर्मल हुने, फेरि एक हप्ता रुवा आउने, फेरि एक हप्ता रुवा
अब अपरेसन गर्नुपर्ने छ, पैसा खोज्दैछौँ हामीहरू।
भने नोबेलबाट। सबै परिवारहरूसँग सल्लाह गऱ्यौँ।
अनि अपरेसन गर्नु लान आँटेको छौँ।
अनि सबै छिमेकीहरूसँग बिरामीसँग सल्लाह गरेर गङ्गालाल लानु, गङ्गालाल लानु नानीलाई गङ्गालाल नभए सबै के
अब यहाँबाट लगेर हामी पार लानुपर्ने छ नानीलाई जन्मदर्ता बनाउनु। अनि जन्मदर्ता बनाएर सिफारिस बनाएर छुट हुन्छ 2.5 लाख। अनि हामी लान्छौँ काठमाडौँ नानीलाई, त्यो पनि भिडियो हाल्छु, माया गरिदिनु होला।
अनि अपरेसनको लागि अनि हामीले पैसा जुटाउँदैछौँ, खोज्दैछौँ।
धन्यवाद साथीहरू, धेरै धेरै तपाईँहरूलाई। यसको अपरेसन गर्नु छ नानीको।